आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन तयारीबारे प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल। निर्वाचन तयारीको 60% काम पूरा भएको आयोगद्वारा प्रधानमन्त्रीलाई जानकारी। विशेष महाधिवेशनले पार्टीमा विग्रह ल्याउने भएकाले 15औं महाधिवेशन नियमित रूपमै गर्नुपर्नेमा कांग्रेस नेताहरूको जोड। नेपाली कम्युनिष्ट पार्टी र मातृभूमि जागरण अभियान बीच एकता घोषणा। जेनजी पुस्ताका युवालाई उम्मेद्वार बनाएर निर्वाचनमा होमिने संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्थानीयवासीसँग सहमतिसँगै काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण सुरु र मानवीय साझेदारहरूसँग मिलेर गाजापट्टीमा जीवन बचाउन सम्भावित हरेक प्रयास गर्ने संयुक्त राष्ट्र संघको प्रतिबद्धता। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगका पदाधिकारीहरूसँग आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारीका विषयमा हिजो छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो भएको छलफलमा आयोगले निर्वाचन तयारी अन्तर्गतका 60% भन्दा बढी काम सम्पन्न भइसकेको आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी गराउनुभयो। आयोगमा नयाँ दल दर्ता र मतदाता नामावलीमा समावेश हुने क्रम पनि उत्साहजनक रहेको बताउँदै उहाँले मूल्याङ्कन अनुसार आयोगले तोकिएकै मितिमा निर्वाचन गराउन सक्षम रहेको बताउनुभयो। उहाँले आयोगको अनलाइन प्रणालीमा मतदाता नामावली दर्ताको चाप व्यवस्थापन गर्न बिहान 7 देखि साँझ 7 बजेसम्म दुई सत्रमा काम गर्न थालिएको, जनशक्ति पनि बढाइएको र प्राविधिक समस्याको पनि तत्काल समाधानको व्यवस्था मिलाइएको बताउनुभयो। प्रधानमन्त्री कार्कीको निर्देशनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पठाएको 3 बुँदे पत्रको सम्बोधनमा भएका कामको प्रगतिका बारेमा पनि आयोगले जानकारी गराएको थियो। यस्तै राष्ट्रिय पञ्जीकरण विभागका महानिर्देशक नमराज घिमिरेले राष्ट्रिय परिचय पत्र वितरणका लागि संकलन गरेको जैविक तथ्याङ्क निर्वाचन आयोगलाई उपलब्ध गराउन तयार रहेको बताउनुभयो। हालसम्म 1,83,77,000 मतदाता आयोगको तथ्याङ्कमा अभिलेखित रहेको र पछिल्लो निर्वाचन घोषणापछि मात्र 2,09,552 मतदाता थपिएको आयोगले जनाएको छ। छलफलमा प्रधानमन्त्री कार्कीले निर्वाचनमा उम्मेद्वारको खर्च सीमा घटाउन र मतदाताको सहजताका लागि अन्तर्जिल्ला मतदानको व्यवस्था गर्न कति सम्भव छ भन्ने विषयमा चासो व्यक्त गर्नुभएको थियो। वैधानिक रूपमा मधेस प्रदेश सरकार गठन गरेको भन्दै 7 दलले मधेस भवन अगाडि धरना दिएका छन्। प्रदेश सरकारको प्रशासनिक भवन मधेस भवन अगाडि नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायत 7 दलले शान्तिपूर्ण धरना कार्यक्रम सुरु गरेका हुन्। मंगलबार मुख्यमन्त्री सरोज कुमार यादवले पदभार ग्रहण गर्ने क्रममा मधेस भवन अगाडि 7 दल र प्रहरीका बीचमा झडप हुँदा 13 जना नेता तथा कार्यकर्ता घाइते भएका थिए। विभिन्न 7 बुँदे सहमति सहित मातृभूमि जागरण अभियान नेपाली कम्युनिष्ट पार्टीमा समाहित भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा हिजो भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान 7 बुँदे सहमति सहित नेपाली कम्युनिष्ट पार्टी नेकपामा समाहित भएको घोषणा भएको हो। सहमति पत्रमा नेपाल र नेपाली जनताको सर्वोपरि हित, राष्ट्रिय सार्वभौमिकता, एकता, अखण्डता, स्वाभिमान तथा आत्मनिर्णयको अधिकारलाई अक्षुण्ण राख्दै बाह्य हस्तक्षेप र दबावबाट मुक्त राजनीति, राष्ट्रिय अर्थतन्त्र एवं संस्कृतिको मार्गमा अग्रसर रहने उल्लेख छ। सहमति पत्रमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र अभियानका भीम रावलले हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुनै आग्रह र पूर्वाग्रह बिना पार्टीलाई क्रान्तिकारी र जनताको भरोसा योग्य बनाइने बताउनुभयो। संयोजक प्रचण्डले जेनजी पुस्ताले उठाएको भ्रष्टाचारको अन्त्य र सुशासनको मागलाई समर्थन गर्दै महाधिवेशनमा सम्पूर्ण कमिटिमा जेनजी युवाको प्रतिनिधित्व गराउने र बढीभन्दा बढी युवालाई निर्वाचनमा उम्मेद्वार बनाउने बताउनुभयो। पार्टीका सहसंयोजक माधव कुमार नेपालले राजनीतिप्रति जनताको वितृष्णाका बारेमा समीक्षा गर्नुपर्नेमा जोड़ दिँदै पार्टी र नेता तथा कार्यकर्ताभित्र झाँगिएको विकृति र विसंगति सुधार गरेर जानुपर्ने बताउनुभयो। सिन्धुलीको दुधौली नगरपालिका 4 लक्ष्मीपुर स्थित मदन भण्डारी राजमार्गमा हिजो दिउँसो सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। विमानबाट दुधौलीतर्फ जाँदै गरेको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा भएको दुर्घटनामा परी दुधौली नगरपालिका 11 टाँडी निवासी 34 वर्षीय रामकुमार कुमर र दुधौली नगरपालिका 3 निवासी 25 वर्षीय फूलबाबु धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक लालधोज सुवेदीले जानकारी दिनुभयो। दुर्घटनामा परी घाइते भएका 4 जना मध्ये 3 जनाको अवस्था गम्भीर रहेको उहाँले जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेताहरूले नियमित रूपमै 15औं महाधिवेशन गर्न प्रस्ताव गर्नुभएको छ। असोज 28 गतेदेखि जारी केन्द्रीय कार्यसमिति बैठकमा हिजो बोल्ने केन्द्रीय सदस्यले विशेष महाधिवेशन गर्न नहुने बताउनु भएको हो। उहाँले पुसभित्र 15औं महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका प्रस्तुत गर्न पार्टी नेतृत्वलाई आग्रह गर्नुभयो। उहाँहरूले विशेष महाधिवेशन गर्दा पार्टीमा विग्रह आउन सक्ने भएकाले नियमित महाधिवेशन को तयारीमा जुट्न ध्यानाकर्षण गराउनुभयो। केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशन माग गर्ने पक्षलाई पनि समेट्न आग्रह गर्नुभयो। बैठकमा सहमहामन्त्री महेन्द्र यादव, केन्द्रीय सदस्यहरू विमलेन्द्र निधि, विजय कुमार गक्षदार, डाक्टर शशाङ्क कोइराला, बलबहादुर केसी, डाक्टर नारायण खड्का, रमेश लेखक, कल्पना चौधरी, जीतजङ बस्नेत, सुजाता परियार र श्याम कुमार घिमिरेले बोल्नु भएको थियो। कांग्रेस बैठक आज पनि जारी रहनेछ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ग्लोबल आईसीटी लिडरशिप फोरम नेपालका लागि उपलब्धिमूलक रहेको बताउनु भएको छ। दक्षिण कोरियाको सिओलमा हिजो आयोजित 11औं ग्लोबल आईसीटी लिडरशिप फोरमलाई सम्बोधन गर्दै उहाँले डिजिटल नेपाल र डिजिटल ट्रान्सफर्मेशनका लागि लिडरशिप फोरम उपलब्धिपूर्ण र फलदायी भएको उल्लेख गर्नुभयो। नेपालको विपद व्यवस्थापनमा सहकार्य गर्ने विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र थाइल्याण्डको ब्याङ्कक स्थित Asian Institute of Technology AIT बीच छलफल भएको छ। प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश भट्ट र AIT को स्कूल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीका डीन प्रोफेसर संगम श्रेष्ठ बीच सम्पन्न बैठकमा नेपालको पहिरो, बाढी लगायत विपदको अध्ययन गर्न सहकार्य गर्ने विषयमा छलफल भएको हो। उहाँहरूबीच एआई मोडुल विकास गरी भूकम्पले क्षति पुगेका घर तथा भवनको विस्तृत क्षति अध्ययन, ड्यामेज ग्रेड डिटेक्सन गर्ने बारे पनि छलफल भएको प्राधिकरणकी प्रवक्ता शान्ति महतले जानकारी दिनुभयो। यसैगरी नेपाली विद्यार्थीहरूका लागि उक्त विश्वविद्यालयमा इन्टर्नशीप गराउन सहजीकरण गर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। मेलम्चीको पानी हिजोबाट काठमाडौँ उपत्यकामा वितरण शुरू भएको छ। स्थानीयले माग सम्बोधन नभएको भन्दै अवरोध गरेपछि एक साता भन्दा बढी अवरुद्ध भएको मेलम्चीको पानी अस्ति मंगलबार सरकारसँग सहमति भएपछि हिजो खोलाबाट मेलम्चीको सुरुङमा पानी पठाउन थालिएको हो। त्यो सँगै काठमाडौँ उपत्यकामा पानी वितरण शुरू भएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। यस वर्ष मोन्था आँधीको प्रभावले भएको वर्षाका कारण कृषि क्षेत्रमा भएको क्षतिले धानको उत्पादनमा 5% कमी आउने प्रक्षेपण गरिएको छ। वर्षाका कारण देशभर कृषि तथा पशुपक्षी क्षेत्रमा 3 अर्ब 55 करोड़ रूपियाँको क्षति भएको तथ्याङ्कका आधारमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गरेको विश्लेषणका आधारमा धानको उत्पादन घट्ने प्रक्षेपण गरिएको हो। गत वर्षमा 59,55,000 मेट्रिक टन धान उत्पादन भएकामा त्यसको 3% अर्थात करिब 3 लाख मेट्रिक टन कम उत्पादन हुने आकलन गरिएको मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार जलवायु परिवर्तनको प्रभावले बाढी, वर्षा, भूक्षय लगायत विपदका कारण सबैभन्दा धेरै क्षति कृषि क्षेत्रमा भएको छ। विगत 4-5 वर्षदेखि धान उत्पादनमा वृद्धि हुँदै आइरहेकाले यसपटक 60 लाख मेट्रिक टन भन्दा बढी धान उत्पादन हुने प्रारम्भिक अनुमान गरिएको थियो। क्षतिले लक्ष्यमा पुग्न गाह्रो हुने देखिएको मन्त्रालयले जनाएको छ। रोग किराको प्रकोप र माटोमा खाद्य तत्त्वको कमीले उत्पादन घट्दा कञ्चनपुरका किसानहरू हिउँदे बालीका रूपमा तोरीको सट्टा उखु, गहुँ तथा तरकारी खेती गर्न बाध्य हुनु परेको अवस्था थियो। तर पछिल्लो समय भने किसानहरू पुनः तोरी उत्पादनमा फर्किएका छन्। कञ्चनपुरबाट संवाददाता हरिश चन्द्र बागको रिपोर्ट।
तोरी एक तेलहन बाली हो। नेपालको पहाडी र तराईका समथर भूभागमा यसको खेती गरिन्छ। यो नेपालको मुख्य तेलहन बाली पनि हो। बजार मूल्य बढेका कारण पनि हिउँदे बालीका रूपमा तोरी खेती बढ्न थालेको छ। यहाँका किसानहरू गहुँ, मुसुरो खेतीलाई कम गर्दै तोरी खेतीमा लाग्ने क्रम बढेको छ। कञ्चनपुरको बेलौरीका तोरी उत्पादक किसानद्वय हरिसिंह केसी र सन्तोष ढकौरा।
तोरी खेती त अब हाम्रो घरको लागि, तेलको लागि पनि चाहिन्छ। अरू यो गन्ना खेती गर्नु पर्यो हुनाले पनि तोरी लगाउनु अनिवार्य छ, किनभने तोरी काटेर गन्ना लगाइन्छ।
गहुँ धान जस्तो बढी हुँदैन, कुनै साल राम्रो पनि हुन्छ, कुनै साल पानीले मारिदिन्छ। वर्षाले गर्दाखेरि एक वर्षको लागि अलिकति 1-1.5 क्विन्टलसम्म राख्नुपर्ने हुन्छ खानुको लागि।
तोरी खेतीलाई प्रवर्धन गर्न कञ्चनपुरको बेलौरी नगरपालिकाले त बेलौरी तोरीको तेल उद्योग नै सञ्चालनमा ल्याएको छ। उक्त तेल उद्योगमा बेलौरी नगरपालिका कार्यालयको 15 लाख, बाली विज्ञान तथा कृषि जैविक विविधता संरक्षण केन्द्रको 10 लाख र सम्झौता बहुद्देश्य सहकारी संस्था लिमिटेडको 5 लाख गरी जम्मा 30 लाखको लगानी रहेको छ। बेलौरी नगरपालिकाका नगर प्रमुख मोतीलाल चौधरी।
यहाँको जनताहरूको कृषि नै आय स्रोत भएको हुनाले बेलौरी नगरपालिकामा तोरी पनि राम्रो उत्पादन हुने, अन्य बालीहरू पनि यहाँ राम्रो उत्पादन हुन्छ। तोरी जसरी उत्पादन भएर बाहिर बेच्नुपर्ने स्थिति थियो, अब चाहिँ बेच्नु पर्दैन, किनभने यही उद्योग सञ्चालन भयो र यही प्रशोधन हुन्छ, यही पेलिन्छ र यहाँ भएको तोरी पनि यही खपत हुन्छ र यहाँ भएको तेल प्रत्येक घर घरको चुलो चौकामा पुग्छ।
भारतसँग सीमा जोडिएको क्षेत्र भएकोले भारतीय बजारबाट भित्रिने अखाद्य तेलको उपभोग बढिरहेका बेला नागरिकको स्वास्थ्य र कृषि उत्पादनलाई मध्यनजर गर्दै उद्योग सञ्चालन गरिएको हो। उक्त उद्योगको व्यवस्थापन सम्झौता बहुद्देश्य सहकारी संस्था लिमिटेड बेलौरीले गरिरहेको छ। उद्योगले सोही क्षेत्रका किसानबाट कच्चा पदार्थ खरिद गर्ने सम्झौता बहुद्देश्य सहकारी संस्था लिमिटेडका व्यवस्थापक राजेन्द्र बहादुर सिंहको भनाइ छ।
इन्डियाबाट तेल आइरहेको छ। इन्डियाको तेलमा लगभग 80 देखि 90% मिसावट तेल छ। त्यसले गर्दा ठुल्ठुला किसिमका रोगहरू हामीमाथि छ भने त्यसलाई कसरी रोक्ने भन्ने उद्देश्यका साथ चाहिँ हामीले बेलौरी तोरीको तेल सुरु गरेका छौँ।
पालिकाकै लगानीमा सञ्चालनमा ल्याइएको तेल उद्योगलाई कच्चा पदार्थको अभाव हुन नदिन किसानलाई तोरी उत्पादनका लागि प्रोत्साहन गरी प्रवर्धनात्मक कार्यक्रम गर्न, बिउ बिजनदेखि मलखाद र सिँचाइको यथोचित व्यवस्थापन गर्न र बजारीकरणमा समेत सहजीकरण गर्न केन्द्रित हुनुपर्ने देखिन्छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
हुम्लाको सदरमुकाम सिमकोटमा 4 दिनदेखि विद्युत आपूर्ति अवरुद्ध भएको छ। जिल्ला सदरमुकामको एकमात्र हिलदुम जलविद्युत वितरण केन्द्रमा खराबी आएपछि मर्मत हुन नसक्दा विद्युत सेवा बन्द भएको हो। अन्य विद्युतको स्रोत नहुँदा विद्युतबाट हुने सम्पूर्ण कार्य प्रभावित भएका छन्। केही सरकारी कार्यालयमा सोलर राखिएको भए पनि हिउँदको समयमा खासै घाम नलाग्ने भएकाले मोबाइल चार्ज गर्न समेत समस्या भएको छ। सदरमुकाम सिमकोट र खारपुनाथ गाउँपालिकामा विद्युत आपूर्ति गर्दै आएको हिलदुम विद्युत वितरण केन्द्रको विद्युत गृह लगायतका संरचनामा मर्मत कार्य गर्नुपर्ने भएकाले विद्युत वितरण बन्द गरिएको वितरण केन्द्रका प्रमुख इन्जिनियर जितेन्द्र शाहले बताउनुभयो। पर्सि शनिबारसम्म विद्युत आपूर्ति सञ्चालन गर्ने गरी काम भइरहेको सहायक प्रमुख जिल्लाधिकारी राजेन्द्र चन्दले बताउनुभयो। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङको हिजो विदाई गरिएको छ। विदाई हुनुअघि उहाँले हिजो प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालसँग भेट गर्नुभएको छ। गृह मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा मन्त्री अर्यालले खापुङलाई सुखद जीवनको बधाई दिनुहुँदै उहाँको अनुभव अवकाश जीवनपछि पनि राष्ट्रलाई खाँचो रहने बताउनुभयो। गृह मन्त्रालयको नेतृत्व र प्रहरी प्रमुख र सम्पूर्ण जिम्मेवार प्रहरीको अनुभव र कार्यकुशलताले मात्रै समग्रमा एउटा राष्ट्र सफल हुने विचार गृहमन्त्री अर्यालले व्यक्त गर्नुभयो। यस्तै कार्यक्रममा गृह सचिव रामेश्वर दंगालले गृह र सुरक्षा संगठनका भूमिका फरक भए तापनि दुवैको लक्ष्य एउटै भएको बताउनुभयो। संगठनको नेतृत्वमा रहेर खापुङले देखाउनु भएको कार्यकुशलताको उहाँले प्रशंसा गर्नुभयो। कार्यक्रममा बोल्नुहुँदै खापुङले कुनै पनि सेवामा सफल हुनका लागि सेवाप्रति निष्ठा, भाव र लगनशीलता महत्वपूर्ण हुने कुरा व्यक्त गर्नुभयो। सरकारले आजदेखि लागू हुने गरी प्रहरी अतिरिक्त महानिरीक्षकमा दानबहादुर कार्कीलाई नियुक्त गरेको छ। सरकारले निर्धारण गरेको धानको न्यूनतम समर्थन मूल्य नपाउँदा मोरङका किसान मर्कामा परेका छन्। धान भित्र ल्याउने समयमा धान राख्ने ठाउँ नभएका कारण र बिचौलिया खेतमै पुग्ने भएकाले आफूहरू सस्तो मूल्यमा धान बेच्न बाध्य हुनु परेको किसानहरूको गुनासो छ। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
सरकारले निर्धारण गरेको धानको न्यूनतम समर्थन मूल्य नपाउँदा किसान मार्कामा परेका छन्। धान बाली भित्राउन सुरु भए पनि समर्थन मूल्यमा धान बिक्री गर्न नपाउँदा किसान मार्कामा परेका हुन्। रंगेली नगरपालिका 7 का किसान झरीलाल मण्डल।
सरकार अब कहाँ तोकिन्छ के तोकिन्छ हामीहरूलाई थाहा पनि हुँदैन। यहाँ जाँदा भन्छ होइन यो रेट छ भनेर कसैको 1000मा उठाइदिन्छ, कसैको 900मा उठाइदिन्छ। यस्तो आफ्नो मनपोली हो यहाँको हिसाबले, सरकारको भाउमा किन्दैन।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कोशी प्रदेश अन्तर्गतको विराटनगर तथा झापाको बिर्तामोड स्थित दुवै कार्यालयको खरिद केन्द्रले पहिलो चरणमा 21,000 क्विन्टल धान खरिद गर्ने कोटा पाएको छ। कार्यालयका अनुसार यो वर्ष सोना मनसुरी धान प्रति क्विन्टल 3,628 रुपियाँ निर्धारण गरिएको छ। खरिद केन्द्र टाढा हुँदा ढुवानीमा समस्या हुने गरेकाले स्थानीय तहमा खरिद केन्द्रको व्यवस्था मिलाउनु पर्ने अर्का किसान सुगनलाल मण्डलको भनाइ छ।
अब के गर्नु, हामीले राख्ने ठाउँ छैन, बेच्नै पर्छ। खाने जति हुन्छ त्यति राख्छु, अरू सबै बेचिदिन्छु। हामीले भाउ पाइराखेको छैन। सरकारी भाउ पायो भने हामीलाई सजिलो हुन्थ्यो। 1200 1300 रुपियाँको धानको भाउ हुन्छ, तर उही 800 900 रुपियाँ किसानले पाइराखेको, त्यसैमा बिक्री गर्नुपर्छ।
विराटनगर स्थित कार्यालयका सूचना अधिकारी दिलीप कुमार पटेलले ढुवानी तथा भण्डारणका कारण पालिकामा गएर धान खरिद गर्न समस्या हुने गरेको बताउनुभयो।
सबै पालिकामा गएर हामी खरिद गर्न सक्दैन, किन भण्डारणको ढुवानीको समस्या पनि हाम्रो आइरहेछ। त्यो स्टक राख्ने त्यहाँ गोदाम हुँदैन। कुनै एउटा पालिकाले जिम्मा लियो भने त्यहाँ हामी खरिद डिपो राखिदिन्छौँ, त्यहाँ नजिकको पाएक पर्ने ठाउँमा। त्यसको लागि हामी अब छलफलमा छौँ, अब कुन ठाउँमा राख्दा हुन्छ भनेर त्यो अहिले फिक्स भएको छैन।
मंगिरको पहिलो सातादेखि दुवै कार्यालयको खरिद केन्द्र मार्फत धान खरिद गर्ने गरी तयारी गरिएको छ। सरकारी रेट अनुसार सोना मन्सुरी धान प्रतिमन 1451 रुपियाँ रहे तापनि अहिले पूर्वी मोरङका किसानले सोही धान प्रतिमन 1060 रुपियाँ तथा सोही धान प्रति क्विन्टल 2600 रुपियाँमा बिक्री गर्दै आइरहेका छन्। यस्तो अवस्थामा साना किसानहरूलाई राहत प्रदान गर्न सरकारले निर्धारण गरेको समर्थन मूल्यमा धान बिक्री गर्ने व्यवस्था मिलाउनु आवश्यक छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानामा हिजोदेखि पूर्ण रूपमा कालो रंग भएको चितुवा ब्ल्याक प्यान्थर अवलोकनका लागि राखिएको छ। पूर्वी नेपालको इलामबाट उद्धार गरी ल्याइएको उक्त चितुवा हिजोदेखि दर्शकहरूले अवलोकन गर्न सक्ने गरी राखिएको चिडियाखानाका प्रमुख सत्यनारायण शाहले जानकारी दिनुभयो। पूर्वी नेपालको इलामबाट उद्धार गरी गत भदौ 17 गते चिडियाखानामा ल्याई पशु चिकित्सकको प्रत्यक्ष निगरानीमा राखिएको उक्त कालो चितुवा हाल सामान्य अवस्थामा आए पश्चात अवलोकन गर्न सक्ने गरी राखिएको हो। काठमाडौँ जिल्लाका 11 स्थानीय तहहरूमध्ये गोकर्णेश्वर नगरपालिका स्वास्थ्य सेवा सुविधा कार्यक्रममा प्रथम भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले गरेको गत आर्थिक वर्षमा सम्पादित स्वास्थ्य कार्यक्रमहरूको वार्षिक समीक्षाका आधारमा गोकर्णेश्वर नगरपालिका प्रथम भएको हो। विश्वका सर्वोत्कृष्ट वैज्ञानिकहरूको सूचीमा 31 जना नेपालमा कार्यरत वैज्ञानिकहरू समावेश भएका छन्। नेपाल विज्ञान तथा प्रज्ञा प्रविधि प्रतिष्ठान नास्टका सचिव रविन्द्र ढकालले दिनुभएको जानकारी अनुसार एल्सेभियरसँगको सहकार्यमा अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीले तयार पारेको वार्षिक ग्लोबल र्याङ्किङमा 31 जना नेपाली वैज्ञानिकहरू समावेश भएका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले मानवीय साझेदारहरूसँग मिलेर गाजापट्टीमा जीवन बचाउन सम्भावित हरेक प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। राष्ट्रसंघले हमास र इजरायल बीचको युद्ध विराम सम्झौता भएको लामो समयपछि पनि अप्ठ्यारोका बावजुद राहत प्रयास जारी रहेको जनाएको छ। मानवीय मामिला तथा आपतकालीन राहत संयोजकका लागि संयुक्त राष्ट्रसंघका उपमहासचिव टम फ्लेचरले विज्ञप्तिमा जारी गर्दै 10 लाख भन्दा बढी मानिसलाई खाद्यान्न सहायता प्रदान गर्ने, पोषण केन्द्र पुनः खोल्ने र खोप अभियान पुनः शुरू गर्ने जनाउनु भएको छ। यसका साथै उहाँले पानीका लाइन मर्मत गर्ने, अस्पताललाई पुनः स्थापना गर्ने र सञ्चालनमा ल्याउने, जाडोको कपडा वितरण गर्नुका साथै मनोसामाजिक सहायता सेवा प्रदान गर्ने जस्ता मानवीय कार्य जारी रहेको बताउनु भएको छ। यद्यपि धेरै अवरोध बाँकी रहेको जनाउँदै यसलाई पार गर्न आवश्यक मानवीय साझेदारलाई सक्षम बनाउन, थप सीमा मार्ग खोल्न र निरन्तर शान्ति सुरक्षा प्रवर्धन गर्ने काम गरिरहेको फ्लेचरले बताउनु भएको छ। टर्कीको एक सैन्य कार्गो विमान जर्जियाको पूर्वी क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा चालक दलका सदस्य सहित विमानमा सवार सबै 20 जनाको मृत्यु भएको छ। टर्कीको रक्षा मन्त्रालयका अनुसार C-130 Hercules विमान हिजो अजरबैजानको पश्चिमी सहर गान्जाबाट उडान भरेको थियो र केही समयपछि जर्जियाको आकाशीय क्षेत्र पार गर्दै गर्दा दुर्घटनामा परेको हो। विमानमा रहेका सबै 20 जना सुरक्षाकर्मी र प्राविधिक जनशक्तिको निधन भएको जनाइएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
यस वर्ष आएको वर्षाका कारण कृषि क्षेत्रमा भएको क्षतिले धानको उत्पादनमा 5% कमी आउने प्रक्षेपण गरिएको छ। वर्षाका कारण देशभर कृषि तथा पशुपन्छी क्षेत्रमा 3 अर्ब 55 करोड़ रुपियाँको क्षति भएको तथ्याङ्कका आधारमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको विश्लेषण अनुसार धानको उत्पादन घट्ने प्रक्षेपण गरिएको हो। गत वर्ष 59,55,000 मेट्रिक टन धान उत्पादन भएकोमा त्यसको 3% अर्थात करिब 3 लाख मेट्रिक टन कम धान उत्पादन हुने आकलन गरिएको मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिनुभयो। जलवायु परिवर्तनको प्रभावले बाढी, वर्षा, भूक्षय लगायत विपदका कारण सबैभन्दा धेरै क्षति कृषि क्षेत्रमा भएको जोशीले जानकारी दिनुभयो। यसपटक 60 लाख मेट्रिक टन भन्दा बढी धान उत्पादन हुने प्रारम्भिक अनुमान गरिएको थियो। डेडिकेटेड तथा ट्रंक लाइनको विद्युत महसुलको सबैभन्दा बढी बक्यौता रहेको जगदम्बा स्टिलले पहिलो किस्ताको रकम तिरेको छ। रकम तिरेसँगै काटिएको विद्युत लाइन नेपाल विद्युत प्राधिकरणले जोडिदिएको छ। 12 पर्सा औद्योगिक कोरिडोरमा सञ्चालित जगदम्बा स्टिल प्रालीले विगतमा लोड सेडिङको समयमा डेडिकेटेड तथा ट्रंक लाइनबाट विद्युत उपभोग गरेको प्रिमियम महसुलको बक्यौता रकम बुधबार तिरेको हो। जगदम्बाको 1 अर्ब 60 करोड़ 18 लाख रुपियाँ बक्यौता रहेको छ। बक्यौतालाई 28 किस्तामा विभाजन गरी जगदम्बाले 5 करोड़ 72 लाख 9 हजार रुपियाँ पहिलो किस्ता स्वरूप बुझाएको छ। बुधबार नेपाली शेयर बजारको परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। यसअघि विगत 3 कारोबार दिन घटेर मंगलबार मात्र बढेको शेयर बजारको परिसूचक बुधबार भने घटेको हो। बुधबार नेप्से परिसूचक 20.56 अङ्कले घटेर 2544.59 को बिन्दुमा कायम भएको छ। बुधबार बजारमा 321 कम्पनीहरूका 84,04,616 किता शेयरहरू 3 अर्ब 84 करोड़ 85 लाख 86 हजार रुपियाँमा किनबेच भएका छन्। गत असार 24 गते चीनको ल्यान्डे खोलामा आएको विनाशकारी बाढीका कारण केरुङ नाकाको मितेरी पुल बगाएपछि त्यस नाका हुँदै हुने माल सामानको ढुवानी 4 महिनादेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढीले जनधन सहित ठूलो संख्यामा ट्रक र कन्टेनरहरूमा क्षति पुर्याएपछि नेपाल ट्रक यातायात व्यवसायी महासंघले बुधबार परराष्ट्र मन्त्रालयमा पत्र बुझाउँदै तत्काल आवश्यक पहल गर्न आग्रह गरेको छ। महासंघका महासचिव राजेन्द्र विक्रम बानियाका अनुसार 2082 असार 24 गते आएको बाढीले केरुङ नाका आसपासका क्षेत्रमा व्यापक क्षति पुर्याएको र त्यसका कारण नेपालतर्फका सयौं ट्रक कन्टेनरहरू बगेका थिए। त्यस्तै झण्डै 300 वटा कन्टेनर चीनतर्फ भन्सार प्रक्रियामा अल्झिएका छन्। ढुवानी अवरुद्ध हुँदा व्यवसायहरू ठूलो आर्थिक संकटमा परेको महासंघले उल्लेख गरेको छ। सल्यान जिल्ला पछिल्लो समय आलु उत्पादक जिल्लाको रूपमा परिचित हुँदै गएको छ। सल्यान जिल्लाले एक वर्षमा 1 अर्ब 72 करोड़ 24 लाख बराबरको आलु उत्पादन गरेको छ। गत आर्थिक वर्ष 2081-82 मा 52,351 मेट्रिक टन आलु उत्पादन भएको थियो, जसको मूल्य 1 अर्ब 71 करोड़ बराबर हुन आउँछ। उत्पादन भएको मध्ये 8,864 मेट्रिक टन आलु जिल्ला बाहिर निकासी भएको कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी चिरञ्जीवी श्रेष्ठले जानकारी दिनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवनाचार्य। अब खेल समाचार।
नेपालले भारतमा जारी दृष्टिविहीन महिला टी20 विश्वकपमा विजयी सुरुवात गरेको छ। नेपालले बुधबार भएको आफ्नो पहिलो खेलमा श्रीलंकालाई 9 विकेटले हरायो। जितका लागि 88 रनको लक्ष्य पछ्याएको नेपालले 5.2 ओभरमा 1 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। नेपालका लागि ओपनर मनकेसी चौधरीले सर्वाधिक अभिजित 61 रन बनाइन्। उनले 22 बलमा 11 चौकाको सहयोगमा 16 रन बनाइन्। यस्तै विनिता पुनले 13 र सुषमा तामाङले अभिजित 4 रन जोडिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 87 रन बनाएको थियो। श्रीलंकाको लागि मिहिरानी दुलाञ्जलीले सर्वाधिक 23 रन बनाइन्। बलिङमा नेपालकी कान्ति योगीले 3 विकेट लिइन्। विनिता पुन र लक्ष्मी लामाले 1-1 विकेट झारिन्। नेपालकी Mankeshi Chaudhary player of the match भइन्। नेपालले दोस्रो खेल शुक्रबार भारतसँग खेल्नेछ। विश्वकपमा नेपाल सहित Bharat, Sri Lanka, Pakistan, Australia, America, इङ्ल्यान्डले प्रतिस्पर्धा गरिरहेका छन्। दृष्टिविहीन महिला टी20 विश्वकप पहिलो पटक आयोजना भएको हो। दोस्रो संस्करणको Nepal Premier League NPL trophy tour बुधबार काठमाडौँ उपत्यकामा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले विभिन्न शहरमा ट्रफी टुर गर्ने क्रममा बुधबार काठमाडौँमा सो कार्यक्रमको निरन्तरता दिइएको हो। पशुपतिनाथबाट बुधबार बिहान सुरु गरिएको ट्रफी टुर भक्तपुर, ललितपुरको पाटन दरबार स्क्वायर हुँदै काठमाडौँ हनुमान ढोका दरबारमा ल्याइएको हो। काठमाडौँ गोर्खाजका कप्तान करण केसीले ट्रफीलाई हनुमान ढोका दरबार क्षेत्रको परिक्रमा गराएका थिए। साथमा काठमाडौँ गोर्खाजका खेलाडी, समर्थक र शुभेच्छुक सहभागी रहेका थिए। साधारण धातु मेटल प्रयोग गरी बनाइएको ट्रफी रनिङ ट्रफीको रूपमा एनपीएलमा प्रयोग हुनेछ। मंसिर 1 गतेदेखि 27 गतेसम्म हुने एनपीएलमा जनकपुरसँगै साबिक उपविजेता Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gorkhas र लुम्बिनी लायन्स गरी 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो रमेश टमाटा। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भाग।